तपाईहरुसँग म अलिकति कुरा जोडौँ भनेर उपस्थित भइरहेको छु र तपाईहरुले बोलेको सुन्छु सबै है, हाम्रो देश नेपालभित्र मात्रै हो कि यो संसारैभरि हो धर्म धर्म भन्ने खालको कुरा गर्छ। र मैले धर्म चाहिँ केलाई भन्दो रहेछ भनेर बुझेको खै केलाई हो केलाई थाहै भएन भन्दा, अथवा धर्म धर्म हुन्छ, धर्म भनेको चाहिँ के हो मलाई थाहा पनि भएन है। तर नि यो मलाई मेरो चाहिँ नजर र मेरो यो चेतनाले भन्छ कि यो दुनियाँ पापको दुनियाँ हो र यो पापी संसारमा धर्म नखोजौँ भन्ने मेरो भनाइ हो। र जसले धर्म खोज्छ त्यो अज्ञानी भन्छु म, त्यस्तोलाई धर्म खोज्नेलाई अज्ञानी भन्छु र तपाईँहरू अज्ञानी पनि हुनुहुन्छ। र यदि मेरो भनाइ अलिकति फरक लाग्यो भने तपाईँहरूले यसो सोच्नुहोस् एकचोटि, यो दिमाग छ तपाईँको, यो चेतना लाएर सोच्नुहोस्। धर्म केलाई भन्छ त? हत्या हिंसालाई धर्म भन्छ कि हत्या हिंसा नगर्नुलाई धर्म भन्छ? मार्नुलाई धर्म भन्छ कि नमार्नुलाई धर्म भन्छ? यो कुरोबाट चाहिँ हामी प्रष्ट हुनु पऱ्यो कि म पनि प्रष्ट छैन र यो कुरोहरू म बारम्बार गर्ने गर्छु। र यो दुनियाँ तपाईँहरू सबै धर्म धर्म भनेर धर्म पछाडि कुदिराख्नु भएको छ, तर यो दुनियाँ धर्म छैन, यो दुनियाँमा धर्म छैन र पाप छ भन्ने कुरो मैले बुझेको कारणले गर्दा मेरो चेतनाले चाहिँ भन्छ कि यो दुनियाँ पापको दुनियाँ हो। र मैले अघि जो भनिहालेँ, फेरि यो कुरालाई म जोड्न चाहन्छु, यदि हत्या हिंसा मार्नु भनेको धर्म भने ठिक छ, त्यसलाई म पनि मानौँला, धर्म भनौँला, मार्नु नै धर्म भने त्यो ठिक छ। नत्र भने मार्नुलाई चाहिँ पाप र नमार्नुलाई चाहिँ धर्म हो भने चाहिँ यो दुनियाँमा मैले कतै धर्म देख्दिनँ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो दुनियाँ धर्म छैन। किन छैन भने एकले अर्कोलाई मारिरहेको हुन्छ, एकले अर्कोलाई खाइरहेको हुन्छ। तपाईँको मानव जाति त मानव जातिहरू अपराधै अपराध गर्छ, अर्कोलाई मारेर आफू सिनियर हुनु खोज्छ, यो कुरो थाहा भएको कुरो। त्योभन्दा पनि अरू जीव जनावरहरू, जीवहरू हेर्नुहोस् त, एउटा सानो सानो के अरे तपाईँको त्यो चरा छ नि, चराले त्यो फटेङ्ग्रा भन्ने किराहरू हुन्छ, त्यो फटेङ्ग्रा किराको पनि त जीवन हो नि होइन, जीव ऊ पनि चल्छ हिँड्छ होइन। त्यो सानो चराले त्यो फटेङ्ग्रा किरालाई खाइदिइरहेको हुन्छ, त्यहाँ नै पाप भइरहेको हुन्छ, एकले अर्कोलाई मारेर खाइरहेको हुन्छ। भनेपछि त्यो चरालाई फेरि अलिक ठुलो चरा त्यो सिकारे चिलहरू भन्नेले खाइरहेको हुन्छ, त्यसलाई पनि खाइदिइरहेको हुन्छ। त्यो चिलुहरू भेट्यो भने अरू जनावरले पनि खाइदिन्छ, मानिसले पनि भेट्यो भने मारेर खाइदिन्छ त्यो चिलुहरूलाई। अनि एकले अर्कोलाई मार्ने खाने यो दुनियाँ रहेछ मैले बुझेअनुसार। तपाईँहरूले कसरी बुझ्नु भएको छ? र मान्छेले पनि मार्छ, अनि दोस्रो मान्छेलाई बाघले भेट्यो भने बाघले पनि खाइदिन्छ, मान्छेलाई पनि खाइदिन्छ। समुद्रहरूमा नदीहरूमा क्रोकोडाइल भन्छ, त्यो गोही भन्छ नि, त्यसले भेट्यो भने पनि खाइदिन्छ। र एकले अर्कोलाई खाने यो दुनियाँ र एकले अर्कोलाई मारेर सिद्ध्याउने दुनियाँमा तपाईँको यो मार्नु खानु अपराध हो भन्छु म होइन। तपाईँहरू तर नि धर्म धर्म छ र यहाँ कसैले धर्म नखोज, तपाईँले जसले धर्म बोल्नुहुन्छ नि, मार्नु पाप हो र नमार्नु धर्म हो भने तपाईँले धर्म खोज्दाखेरि तपाईँले एउटा केही कुरो मार्नु हुँदैन, नत्र भने तपाईँ मार्ने मारिरहेछ, हत्या गरिरहेछ, आदेश दिइरहेछ, मार्न लगाइरहेछ, अगाडि हिँडिरहेछ, अनि मारिरहेछ, खाइरहेछ, अनि तपाईँ चाहिँ धर्म कुरा गर्ने? तपाईँ जस्तो नालायक सोच मानसिकता, यो दिमाग, यो गिदीभित्र रगत चढेको, रगत मिसिएपछि त्यो एउटा खिचडी जस्तो मुचेको सेतो गिदीमा रातो रगत मिसिएर गाजागुजुक मुच्दाखेरि कति नराम्रो हुन्छ, त्यसले काम गर्छ। त्यो खालको मानसिकता लिएर कहिले पनि नहिँड्नु होला, किनकि तपाईँले यो पापको दुनियाँमा धर्म कुरा गर्नु भने तपाईँको गिरीभित्र रगत मिसिएको छ, रगत चढेको छ, अनि रगत चढेर बिग्रेको मानसिकताले चाहिँ पापको दुनियाँमा धर्मको कुरा गर्छ। यो कुरो चाहिँ ग्यारेन्टेड हो, मैले भनिदिन्छु। तपाईँ हत्या हिंसा गर्नुहुन्छ, अर्काको ज्यान लिनुहुन्छ, अर्कालाई मारेर खानुहुन्छ भने तपाईँ कसरी धर्म कुरा गर्नुहुन्छ? हेर्दै यो खालको बकमपुसे कुरा नगर्नुहोस्, मलाई चित्त बुझ्दैन कहिले पनि, र यसको लागि म जहिले पनि खण्डन गरिरहेको छु। र तपाईँ र म सँगै बसेर बहस गरौँ। र यदि मार्नु नै धर्म हो भने त्यसलाई लो म स्वीकार्य गर्छु। यदि मार्नु पाप हो भने तपाईँ धर्मको कुरा किन गर्नुहुन्छ? यो दुनियाँमा धर्मै छैन। यो कुरो चाहिँ होइन, ग्यारेन्टेड हो। र मलाई चित्त नबुझेको तपाईँहरूसँग राखेँ, अन्यथा नलिनु होला। तर नै यो दुनियाँ भनेको, यो पृथ्वी लोक भनेको चाहिँ पापको संसार हो मैले बुझेको अनुसार। र यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद।